ओखलढुंगा मिसन अस्पताल। भदौमा हामीलाई फेरि 3 महिनाको लागि ओखलढुंगा मिसन अस्पताल जानु पर्यो। त्यति बेला गाडी जाँदैन थियो। प्लेन भाडा उति बेला एकजनाको 1000 रुपियाँ थियो। निश्चित दिन हामी पाटन अस्पतालबाट एयरपोर्ट पुग्यौँ। सिमसिम पानी परिरहेको थियो। मौसम बिग्रेको देखेर डराइरहेकी थिएँ। फ्लाइट पनि डिले भइरहेको थियो। हामी यत्तिकै प्रतीक्षालयमा बसिरहेका थियौँ। उहाँ उठेर कता जानुभयो र एकछिनमा हातभरि क्याडबरी चक्लेट लिएर आउनुभयो। भन्नुभयो, यो खानुपर्छ तिमीले, यस्तै इनर्जी दिन्छ। डरले मलाई भने केही खानै मन थिएन। लामो प्रतीक्षापछि अनाउन्स भयो, यात्रु महानुभावहरू। सबै यात्रु खुसी देखिए। प्रतीक्षालयमा हलचल बढ्यो। म प्लेन यात्रा पहिलो पटक गर्दै थिएँ। माथि आकाशमा पुगेपछि मन अलि शान्त भयो। काठमाडौँको सुन्दर दृश्य देखियो। घरहरू बच्चाहरूले खेल्ने भाटाकुटी जस्ता मनमोहक दृश्यहरूको आनन्द लिइरहेको बेला एकैछिनमा बादलले ट्याप्पै ढाकिदियो। अँध्यारो भयो। मलाई फेरि डर लाग्यो। मनमा नै सबै भगवानलाई पुकार्न थालेँ। रुम्जाटार एयरपोर्टमा प्लेन ल्यान्ड गर्न सकेन। बादल र कुहिरोभित्र हराइरह्यो। मैले पुलुक्क श्रीमानको अनुहारमा हेरेँ। उहाँले मेरो अनुहारको भाव पढी भन्नुभयो, आत्तिनु पर्दैन, केही हुँदैन। सबै यात्रु डराइरहेका देखिन्थे। लगभग आधा घन्टाको डर त्रासपछि केही हरियाली अनि केही डाँडाकाँडा एवं ससाना घर देखा पर्न थाले। आखिर प्लेन ल्यान्ड भयो। धन्न बाँचियो। प्लेनबाट झरिसकेपछि उहाँ लगेजतिर लाग्नुभयो। म भने एयरपोर्टमै उभिएर बाहिरको सुन्दरता निहाल्न थालेँ। वरिपरि डाँडै काँडा, डाँडै डाँडा, असङ्ख्य सुन्तलाका बोटहरू, तिनमा फलिएका हरिया सुन्तलाहरू, पातला घरहरू असाध्यै मन लोभ्याउने थियो। हामीलाई ओखलढुङ्गा बजारसम्म जान पर्ने थियो पैदलै। उहाँले लगेज लिइसकेपछि एउटा भरिया खोज्नुभयो। भरियाले भने, एउटा बाटो छोटो तर गाह्रो छ, पैदल 1.5-2 घन्टामा बजार पुगिन्छ। अर्को अलिक घुमाउरो बाटोबाट गए 3 घन्टाको सेरोफेरोमा पुगिन्छ। छोटो बाटो ठाडो उकालो पर्ने हुँदा अलिक गाह्रो हुन्छ होला भनेर हामीले लामै भए पनि तेर्सो तेर्सो परेको बाटो रोज्यौँ। हामीसँगै एक जोडी इन्जिनियर दम्पति पनि थिए। रुम्जाटार एयरपोर्टमै चिनाजानी भएको। उनीहरू नवविवाहित लाग्थे। हामी बाटो लाग्यौँ। भरिया भन्दै थिए, जुका लाग्न सक्छ, ख्याल गरेर हिँड्नुपर्छ। स्कुलमा मेरो प्यारो ओखलढुङ्गा कविता पढेकोले म बाटोभरि युग कवि सिद्धिचरण श्रेष्ठको यही कविता गुनगुनाउँदै थिएँ। कौतूहल पनि बढ्दै थियो त्यो ठाउँप्रति। इन्जिनियर साहबले बाटोमा खान हुन्छ भनी नासपाती बोकेका रहेछन्, छुरी पनि। उनी पहिले पनि पुगिसकेका रहेछन्। श्रीमती भने यसै पालि पुग्दै रहेछन्। हामी कुराकानी गर्दै र नासपाती खाँदै बाटो छोट्याउँदै थियौँ। बीचबीचमा इन्जिनियरकी श्रीमती चक्कर आए जस्तै गरी आफ्ना श्रीमानलाई समाउँथिन् अनि एकछिन रोकिन्थिन्। मलाई नौलो लागिरहेको थियो यो दृश्य। पछि बुझ्दै जाँदा त बिचरा उनलाई पनि महिनावारी रोकिएर मर्निङ सिकनेसले थलै पारेको रहेछ। भदौको महिना, बाटोभरि जुका त कति हो कति, कति बेला खुट्टामा आएर तासिने थाहै नहुने। मलाई जुका देखेपछि त्यसै डर लागेर आउने। मेरा श्रीमानले बाटोभरि मेरा खुट्टाबाट अनगिन्ती जुका निकाल्दै जानुभयो। यस्तो जुके यात्रा जिन्दगीमा पहिलो पटक तय गर्दै थिएँ म। हामी मधेसमा जन्मे हुर्केकोले जुकाको बारेमा त किताबमा मात्रै पढेका थियौँ। ओखलढुङ्गा बजार पुग्दा साँझ पर्यो। त्यहाँबाट हामी इन्जिनियर दम्पतिसँग बिदाबारी भयौँ, पुनः भेट्ने बाचासहित। ओखलढुङ्गा बजार बाटो हेर्दा जस्तो कल्पना गरे पनि पुगेपछि त धेरै रमणीय रहेछ। ओखल जस्तो ढुङ्गा भएकोले त्यो ठाउँको नाम ओखलढुङ्गा राखिएको रहेछ। हाम्रो त्यस रातको बसाइ जिल्ला भूसंरक्षण कार्यालयमा हुँदै थियो। त्यहाँका हाकिम हुनुहुन्थ्यो माधव थापा अङ्कल। उहाँ मेरा बुवाका साथी हुनुभएकोले म सानैदेखि चिन्थेँ। अङ्कल आन्टी निकै खुसी हुनुभयो केटाकेटीमा देखेकी केटीलाई अहिले श्रीमानको साथमा पाएर। भोलिपल्ट कृष्ण जन्माष्टमी परेकोले त्यो दिन दर खाने कार्यक्रम थियो। आफूलाई भने खानपिनमा रुचि अझै जागेको थिएन। पहाड भएकोले भदौमा पनि ओखलढुङ्गाको मौसम चिसो चिसो थियो। भोलिपल्ट हामी त्यहाँबाट लगभग आधा घन्टाको बाटो हिँडेपछि मिसन अस्पताल पुग्यौँ। अस्पताल भवनहरू सायद माटो र काठले बनेका अनि छानाहरू ढुङ्गाका थिए। सुन्दर एवं कलात्मक देखिन्थे वरिपरिका घरहरू। हाम्रो क्वार्टर दुई तले रहेछ। दुईजना मान्छेलाई यत्रो दुई तले घर के गर्नु भन्ने लाग्यो। भित्र छिरेर हेरेँ, तलको फ्लोरमा एउटा मात्रै रुम रहेछ, त्यो पनि किचन। माथिको फ्ल्याट पनि एउटै कोठाको रहेछ। मलाई त हाँसो उठ्यो, के के नै दुई तले भनेको त जम्मा दुई कोठे घर पो रहेछ। सामानहरू त्यत्तिकै फालेर हामी यसो बाहिरतिर निस्क्यौँ। टोयलेट घर अगाडि बाहिर रहेछ। दुईतिर काठ राखेर बिचमा खाल्डो पारेको फोहोर सबै देखिने। उस्तै परे कता खाल्डोभित्रै छिरिने डर। त्यो देखेपछि पेट बटारिएर आयो, भमिट भयो। बच्चा पेटमा भएकोले मलाई त्यस्तै भइराखेको थियो। जहाँ गए पनि नमिठो गन्ध आउने अनि भमिट हुने। क्वार्टरबाट हामी अस्पतालतिर लाग्यौँ वस्तुस्थिति बुझ्न। पहिला नर्सिङ स्टेसन गयौँ। सिस्टरहरू हँसिला रसिला रहेछन्। बिरामी वार्डमा गयौँ। बेडहरूमा बिरामीभन्दा कुरुवा बढी बसेका थिए। बेडको मुनतिर दाल चामल दाउरा। उहाँले सिस्टरलाई सोध्नुभयो, बेडमुनि किन यसरी दाउरा दाल चामल राखेको? बिरामी र कुरुवाहरूले अस्पताल परिसरमै खाना पकाएर खाने रहेछन्। अचम्मै लाग्यो। हुन पनि बिचरा होटलमा खान सक्ने सामर्थ्य नभएपछि के गर्नु? अस्पतालसम्म आइपुग्न त कति सङ्घर्ष गर्नु परेको थियो होला। एकछिन वरिपरि घुमेपछि हामी अस्पतालको गेस्ट हाउसतिर गयौँ।
खाना त्यहीँ खाने भनेर पहिले अर्डर गर्न लगाएका थियौँ। गेस्ट हाउसमा खानासाना बनाउने फुलकुमारी दिदी रहेछन्। असाध्यै फरासिली, दयालु पनि उत्तिकै। त्यहाँ सबैकी प्रिय पात्र बनेर बसेकी। खानपिनपछि कुराकानीको क्रममा फुलकुमारी दिदीले सुनाइन्, हाम्रो क्वार्टरको टोयलेटमा 12-15 दिनसम्म कुनै मान्छेको लास राखिएको थियो रे। भयो अब यति सुनेपछि मलाई के चाहियो, राति कसरी त्यो टोयलेट जाने? त्यसैले पनि त्यो घरमा म कहिले एक्लै बसिनँ। राउन्डबाटै उहाँसँग हुन्थेँ म। बिहान सँगै गएँ अस्पताल। उहाँले बिरामी हेर्दै जाँदा कहिले म पनि सँगै हिँड्थेँ, कहिले नर्सिङ स्टेसनमा जो हुन्छन् उनीहरूसँग गफ गरेर बस्थेँ, कहिले गेस्ट हाउसमा गएर फुलकुमारी दिदीसँग समय काट्ने गर्थेँ। अलि एकान्त तथा गहिरो ठाउँमा पनि थियो हाम्रो क्वार्टर। अहिले जस्तो हुन्थ्यो त हातमा मोबाइल खेलाउँदै फेसबुकमै भुल्थेँ होला म। उति बेला ल्यान्डलाइनमै सीमित थियो। कसैसँग बोल्नु पर्यो भने अस्पतालको नम्बरमा कल गरेर फलानुलाई पाउन भन्नु पर्थ्यो अनि अस्पतालका पिएन आएर बोलाउँथे। 10-15 मिनटमा फेरि कल आउँथ्यो। यसरी चल्थ्यो सञ्चार सम्पर्क। ओखलढुङ्गा बजारमा हरेक बुधबार र शनिबार हाट लाग्ने गर्थ्यो। आफूलाई चाहिने सबै किनमेल सोही दिन गर्नुपर्थ्यो। गाउँ गाउँबाट ताजा तरकारी, गेडागुडी, फलफुल आउने गर्थे। नपाइने केही हुँदैन थियो। प्लेनबाट ढुवानी गरिएका सामान अलि महँगै हुन्थे। गाउँका तरकारी र फलफुल भने ठिकै मूल्यमा पाइन्थे। नुन एक पोकाको 80 रुपियाँ पर्थ्यो। लोकल टमाटरको मोल पनि त्यति नै थियो त्यो बेला पनि। अस्पतालबाट हाट बजार पुग्न 0.75 घन्टा जति लाग्थ्यो। डोकाहरूमा काटेका बङ्गुर बोकी बजारतिर लागेकाहरू निकै भेटिन्थे बाटामा। त्यस्ता डोका बोक्नेहरूको शिरदेखि पाउसम्म रगतको धारा प्रष्ट देखिन्थ्यो। त्यस्तो देख्ने बित्तिकै म अर्कोपट्टि फर्केर उभिन्थेँ अनि उनीहरू गइसकेपछि बल्ल अघि बढ्थेँ। शनिबारे हाट म श्रीमानसँगै जान्थेँ, बुधबार चाहिँ एक्लै, उहाँको छुट्टी नहुने भएकोले। अस्पतालभित्र होटल थियो द्वारे दाईको। उनी पनि मिजासिला थिए। सबै स्टाफको चिया पिउने गफ गर्ने थलो थियो उनको होटल। कसैले गाउँतिरबाट लोकल कुखुरा बेच्न ल्याए हामीलाई बोलाइहाल्थे। 2057 साल असोजको मध्यतिर हामी ओखलढुङ्गाबाट बुटवल आयौँ बिहेपछिको पहिलो दसैँ मनाउन। हाम्रो संस्कारमा नवविवाहित जोडीको निम्ति पहिलो दसैँले विशेष महत्त्व राख्ने गर्छ। त्यसैले जसरी पनि पहिलो दसैँमा उपस्थित जनाउनु हामीलाई अनिवार्य भएको थियो। दसैँ र मङ्गलसूत्र एउटा कहानी नै बन्न पुगेको छ मेरो लागि। त्यो केटाकेटीपन सम्झँदा अहिले पनि आफैप्रति हाँस उठ्ने गर्छ। मैले बिहे अघि नै उहाँलाई भनेकी थिएँ एउटा मङ्गलसूत्र किनिदिनुपर्छ भनेर। घरमा उहाँले यो कुरा राख्दा मङ्गलसूत्रमा धेरै रसायन जडिएको हुन्छ, बरु हार किन्दा राम्रो भन्ने कुरा आएछ। त्यसैले उहाँले मेरो लागि मङ्गलसूत्र नकिनी हार किन्नुभएछ। मलाई भने विवाहिताहरूले मङ्गलसूत्र लगाएको देख्दा असाध्यै राम्रो लाग्ने, त्यसैले हारले म खुसी भइनँ। फेरि मङ्गलसूत्र किन्न प्रशस्त पैसा पनि नभएको अवस्था। उहाँ विद्यार्थी जीवनमै हुनुहुन्थ्यो, एमडी तेस्रो वर्षमा। थोरै थोरै पैसा जम्मा गर्न अनि आउने दसैँमा मङ्गलसूत्र किन्ने सल्लाह गरेका थियौँ। त्यो बेला कहिले काठमाडौँ त कहिले ओखलढुङ्गा गर्दै जाँदा पैसा बचत हुन सकिरहेको थिएन, खर्च नै ठुलो हुन्थ्यो। दसैँको समयमा बचत रकम भन्दा 22,000 मात्रै रहेछ। दसैँको समयमा बचत रकम गन्दा 22,000 मात्रै रहेछ। मङ्गलसूत्र नआउला कि भन्ने लागेर आमासँग थप 7,000 रुपियाँ सापट मागेँ। मलाई जसरी भए पनि मङ्गलसूत्र लगाउनै पर्ने थियो, ठुलो धोको थियो। आफ्नी श्रीमतीको निम्ति एउटा मङ्गलसूत्र पनि किन्न नसक्दा उहाँ पनि दुखी नै हुनुहुन्थ्यो भित्रभित्र। घरमा यसपालि छोराले दसैँ खर्च दिएन भनी धेरै कुरा सुन्न पनि परेको थियो। त्यसपछि ससुरालीमा सापत्ति माग्न पर्ने अवस्था आएको थियो। हामी बजार गयौँ, मङ्गलसूत्र 22,000 रुपियाँमै आयो। माइत आएपछि आमाको पैसा फिर्ता दिएँ। आमाले बल्ल तल्ल लिन मान्नुभयो। पछि दसैँमा टिका लगाउँदा त्यो 7,000 रुपियाँ दक्षिणा स्वरूप मैलाई दिनुभयो। आमाको मन न हो। उहाँ दसैँ लगत्तै ओखलढुङ्गा फर्किनुभयो। म भने तिहार मानेपछि आमालाई साथ लिएर गएँ। मेरो पेटभित्र बच्चा 4 महिना पुरा भइसकेको थियो। अब खाना रुच्न थालिसकेको थियो। एकपटक हामीलाई माधव अङ्कलले जिल्ला भू संरक्षणको क्वार्टरमा खाना खान निम्तो गर्नुभयो। त्यो रात त्यहीँ बिताउने गरी खाना खाइसकेपछि गफ गर्दै थियौँ। यत्तिकैमा बाहिरबाट कसैले बोलाएको आवाज आयो। अस्पतालमा 2 जना पिएन आएका रहेछन् भने एउटा डेलिभरी केस छ, अलि सिरियस छ हालत। मेरा श्रीमान तुरन्तै हिँडिहाल्नुभयो मलाई छोडेर। उहाँले अपरेसन गरी बच्चा निकालिदिनु भएछ। आमा र बच्चा दुवैको रक्षा भयो। त्यो केसपछि उहाँ अझ धेरै पपुलर हुनुभयो ओखलढुङ्गामा। त्यहाँ उहाँ 24 घन्टा बिरामीको सेवा उपलब्ध गर्नुहुन्थ्यो। एकचोटि अस्पतालकै एउटी स्विपर दिदीको अपरेसन गर्नुपर्ने भएछ। आन्द्रामा समस्या भएको रहेछ। रातकै समय थियो। क्वार्टरमा एक्लै बस्न डराएर म उहाँसँगै गएको थिएँ। उहाँ काममा लाग्नुभयो। म बाहिर बेन्चमा पल्टिरहेँ। कति बेला अपरेसन सकिन्छ र आउनुहुन्छ भने रातको 2 भइसक्यो तर सकिएन। मलाई निन्द्राले च्याप्दै लग्यो। जाडोको समयमा बाहिर बेन्चमा, त्यसमाथि 2 जिउकी मान्छे। मलाई गाह्रै भयो समय कटाउन। मेरो पालो जे त होला भन्दै डराई डराई गएँ आफ्नै क्वार्टरतिर पल्टे बिस्तरामा। क्वार्टर फर्किँदा भूतको भन्दा पनि बाघको बढी डर लागिरहेको थियो, बाघले खान्छ भन्ने हल्ला चलेकोले। अपरेसनपछि मेरो व्यापक खोजी भएछ। कतै नभेटेपछि लास्टमा घरमा हेरौँ भन्ने सल्लाह भएछ। मलाई घरमा भेटेपछि उहाँले सन्तोषको सास तान्दै भन्नुभयो, कमसेकम खबर त छाडेर हिँड्नु नि, आफूलाई यहाँ एक दुई गाँस टिप्दा टिप्दै सिरियस केस आएको छ भने पिएनहरू बोलाउन आएपछि मेरा श्रीमान उपचारमा गइहालेका उदाहरण धेरै छन्। कसैले बोलाउने बित्तिकै थालको खाना चट्टै छाडी लुगा लगाएर दगुरिहाल्नुहुन्थ्यो। पछि आएर त्यही सेलाइसकेको खाना खानुहुन्थ्यो। तताइदिन्छु भन्दा मलाई उठ्नै नदिने, केही हुँदैन भनेर खाइहाल्ने। मलाई दुःख हुन्छ भन्ने सोचेर होला, तर उहाँले त्यो चिसो खाना खाएको देखेर म के खुसी हुन्थेँ र। उहाँ बिहानदेखि बेलुकासम्म बिरामीसँगै रमाउने मान्छे। क्वार्टरमा आइहाले पनि 2 मिनट नबसी मलाई पनि सँगैसँगै लैजाने अस्पतालतिर, अनि उतै रमाउने हामी। कोठामा त उही खाना खाने र सुत्ने बेला मात्रै। उहाँ मलाई खाना बनाउन प्राय दिनुहुन्न थियो, भन्नुहुन्थ्यो आफै बनाएर खुवाउँछु तिमीलाई। किचनको काममा पनि उत्तिकै फुर्तिलो, म दुई जिउकी भएर होला। मङ्सिरमा उहाँको फिल्ड भिजिट सकियो। ओखलढुङ्गाको 3 महिने बसाइ क्रममा उहाँ निकै लोकप्रिय डाक्टर भइसक्नु भएको थियो। बिरामीले खाना खानलाई पैसा छैन भन्दा आफ्नो गोजीबाट निकालेर दिनुहुन्थ्यो। खोटाङको दिक्तेलतिरका बिरामीहरू पनि डाक्टर चित्र कहाँ हुनुहुन्छ भन्दै खोज्दै आउन थालेका थिए। अस्पतालमा बिरामीको चाप बढ्दै गइरहेको थियो। हामीले ओखलढुङ्गा छाड्ने दिन अस्पतालमा सबै रोएका थिए। हामीले पनि मन थामेर फर्कन कम्ती गाह्रो भएको होइन, तर के गर्नु, नफर्की सुखै थिएन। हामी पुनः पाल्पा नै फर्क्यौँ।